तोरी फुल्यो मायालाई के सम्झना दिम त मायालाई भन्ने गीत याद आयो क्या यो तोरी देखे पछाडि होइन। अनि अफरोड पनि यस्तो एक्सट्रिम लेभलको अफरोड एक्सपिरियन्स भयो कि लचक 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 है।
She moves like a map with no border,
suspension गाडी हो। suspension गाडी।
suspension गाडी हो
a whisper caught in the wind.
बिटिआर Suspension गाडी जस्तो क्या, लचक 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 है।
I see her boots at the corner cafe with a notebook and a grin.
यहाँ बाटो
She's chasing skies I've never named while I stay in my lane. But something in the way she moves keeps pulling at my chain.
तिमी
Oh, traveler, you carry the sun in your stride.
सादा खाना हो कि मासु भात के के छ दिदी?
Leave.
Hello hello साथीहरू, very good morning from Bharatpur. आज हामी जाँदैछौँ अब हाम्रो बाबु समीप र म कालीगण्डकी करिडोर हुँदै पाल्पासम्म। Let's see हाम्रो आजको ट्राभल कस्तो हुन्छ होइन। अनि हाम्रो ट्राभल पार्टनर छ, आजको हाम्रो ट्राभल पार्टनर छ हाम्रो पुरानो बसन्ती होइन। अब
हेलमेट लाउनु हजुर पनि।
Let's see हाम्रो आजको ट्राभल कस्तो हुन्छ। ट्राभल सुरु भइसकेको छ होइन, भरतपुर क्यान्सर गेट अगाडिबाट छ भरतपुर क्यान्सर हस्पिटल साथीहरू होइन। अनि हामी भरतपुर क्यान्सर हस्पिटल अगाडिबाट
ओहो नि बाई भनेर जाने हो।
बाई बाई भएन साथीहरू, सानोलाई हामीले त्यहाँ ट्याक्क देख्यो बाटोमा, अनि हामी बाई भनेर निस्क्यौँ होइन।
Hello guys, how are you guys? ल यहीसँगै हाम्रो ट्राभल सुरु हुन्छ है गाइस।
चिसो चिसो छ मौसम,
चिसो चिसो बाटोमा तातो हुँदै जानुपर्छ ल गाइस।
मैले पनि त्यही भएर टाउको लगाइदिएको छु पछाडि बस्दाखेरि पनि। यो सेफ्टी फर्स्ट, ट्राभलमा चाहिँ सेफ्टी फर्स्ट होइन। हामीले साथीभाइ मोटरसाइकल वर्कसपमा आएर च्याट्ट हावासावा भर्ने, ब्रेक टाइट गर्ने काम पनि गरियो है। आइसकेका छौँ अहिले नारायणघाट बजार साथीहरू, पुलचोक भन्छ यसलाई चाहिँ है। वरिपरि चितवनतिर, भरतपुरतिर, नारायणघाट, गैँडाकोटतिरको साथीहरू हुनुहुन्छ भने त ट्याक्क देखेपछि चिनिहाल्नुहुन्छ होला होइन। हामी अब सर नारायणी पुल तरेर गैँडाकोटबाट कालीगण्डकी चोकबाट भित्र छिरेर त्यस पछाडि हामी कहाँ पुगिन्छ भन्ने कुरो यात्राकै क्रममा थाहा होला होइन। अहिलेसम्म हामीले त्यो बाटो ट्राभल गरेका छैनौँ। यहाँबाट यी के भन्यो, भैरवा 115, भालुबाङ 215, अत्तरिया 506, सुर्खेत 436 किलोमिटर रहेछ साथीहरू। तर हामी जाने डेस्टिनेसनको यसले भन्दै भनेन दुःख कुरो त्यही छ। यो तपाईँले देख्न सक्नुहुन्छ नारायणीको पुल, यहाँ अब खतरा खाले पुल बन्ने रे यहाँ होइन। कति अरब सम्पत्ति सकेर राष्ट्रको। ठिक छ। यो छ साथीहरू नारायणीको पुल र तल नारायणी देख्न सक्नुहुन्छ। र पारी छ यो चितवन जिल्ला, वारी चाहिँ नवलपुर जिल्ला होइन। अनि यता पारी चाहिँ यो के प्रदेश हो,
यो गण्डकी प्रदेश
हामी अहिले वारी गण्डकी प्रदेशमा आइयो, पारी चाहिँ बागमती प्रदेश।
बागमती
प्रदेशको नाम नि बागमती नै हो, मलाई थाहा थिएन कि। यो चाहिँ छ गैँडाकोट बजार होइन, गैँडाकोट बजार क्षेत्र। सर बाटो चाहिँ जे होस्, बाटोको विकास चाहिँ नेपालको लगभग लगभग जताततै हाइवेहरू चाहिँ धेरै राम्रो भएको रहेछ, खुसी लाग्छ यस्तो बाटोमा सर यात्रा गर्न पाउँदा। अन्डर कन्स्ट्रक्सन नै छ यो चाहिँ फेरि है साथीहरू। यो छ गैँडाकोटको कालीगण्डकी चोक होइन। यहाँबाट यता गयो अब बुटोल पश्चिमतिर गइन्छ भने यहाँबाट हामी छिरे पछाडि अब यो हो कालीगण्डकी चोक। यहाँबाट भित्र छिरे पछाडि अब हामी कालीगण्डकी करिडोरमा सुरु गरियो। अब यो बाटो
कति हो हामीलाई पनि थाहा छैन,
हामीलाई त पनि थाहा छैन कहाँ पुगिन्छ, कसरी पुगिन्छ, के गरिन्छ भन्ने कुरो हामीलाई पनि थाहा छैन, बिना आइडिया।
तर
यो बाटो पाल्पाको कहाँ रे, पिपल डाँडा, रामपुर निस्केर पिपल डाँडा अथवा आर्य भन्ज्याङ निस्किन्छ भन्ने हामीलाई थाहा छ होइन।
पिपल डाँडा
तर त्यति हामी कति 4-5 किलोमिटर माथिसम्म त मौलाकालिका जाने ठाउँसम्म त हामी गएको थियौँ। यो बाटो अलिक माथिबाट निस्केर अब हेरौँ कस्तो हुन्छ हाम्रो यात्रा होइन।
तर त्योभन्दा अघि मिसेस सन्जु ढुङ्गाना यो स्कुटीमा brake shoe, brake wire, air filter जम्मै फेर्न पर्ने छ।
त्यो जानकारी फेरि हो, तिमीहरूले लिएर गएर तिमीहरूले लिएर गएर मेरो स्कुटी बिगार्यौ, मेरो स्कुटीको बिल 7,000 8,000 आयो भनेर भन्न पाइन्न।
मैले चलाएर बिग्रेको होइन, सर्भिसिङ गर्दा खर्च आयो भने भन्न पाइन्न। यो स्कुटी अहिले बनाउनु पर्ने छ, त्यो खर्च हामीले गरिन्न।
हामीले त्यही घरबाट निस्किने बित्तिकै मेकानिक दाइलाई सोधेर यस्तो यस्तो भएछ भने ठिकै छ यो, अब साउनीलाई जानकारी गराएर गरौँला भनेर हामीले त्यो गरियो होइन। त्यो चाहिँ विशेष जानकारी यही भिडियो मार्फत। यो भिडियो फेरि लास्टमा चलाइसकेपछि बनाएको होइन, हामी एक मिनट स्कुटर चलेर त्यहाँ आएर मौकामा सोधेर इमिडिएट बनाएको भिडियो हो यो।
पछि हामीले मद्दत गर्न पाइन्न।
यो कुरा चाहिँ तपाईँले बुझ्नु होला। धन्यवाद।
अहिले हामी कता, यो कता हो कोरिडोरको बाटो?
चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले मौलाकालिका मन्दिर होइन, त्यो मौलाकालिका केबल कार अनि मौलाकालिका मन्दिर वहाँ माथि डाँडामा छ, मेडाकोटको माथि होइन। अनि यो चाहिँ कालीगण्डकी करिडोर हो। यो करिडोरबाट पनि अनि त्यहीँबाट ठ्याक्क केबल कारको नजिकैको बाटोबाटै पनि जान सकिन्छ मौलाकालिका। करिडोरबाट अलि अगाडि 5-6 किलोमिटर अगाडि गएर पनि अनि पुग्न सकिन्छ। हामी अस्ति त्यतैबाट गएको थियौँ। तोरी फुल्यो पयालाई के सम्झना तिम त मायालाई भन्ने गीत याद आयो क्या यो तोरी देखे पछाडि होइन। मलाई त्यस्तरी गीत गाइन्थ्यो क्या। यहाँ नि तोरी पहेँलै फुल्याएर छ होइन। बाटो चाहिँ घुम्ती घुम्ती रोडै रहेछ होइन। बाटो चाहिँ एउटा घुम्तीको टर्निङ काट्न नपाउँदै अर्को घुम्ती आउने खाले रहेछ यो। हामी हुन त सिद्धार्थ राजमार्ग यात्रा गरेकालाई त ठिकै ठिकै हो, यो सिद्धार्थ राजमार्गको भाइ भाइ बाटो रहेछ बाटो चाहिँ होइन। सिद्ध बाटो त यो 50 मिटर पनि कहीँ देखिँदो रहन्छ। अहिलेसम्मको हाम्रो यात्राले त्यही भन्यो।
मौलाकाली जाने बाटो आयो होला।
तर बाटो चाहिँ राम्रो रहेछ, सरललै रहेछ। बिस्तारै बिस्तारै यात्रा, बिस्तारै बिस्तारै आनन्दले यात्रा गर्नलाई चाहिँ राम्रै रहेछ भन्ने हाम्रो बुझाइ हो है।
मौलाकाली जाने बाटो आयो होला। सुन्नु
है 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 है।
कुदाउँछु।
हामी चाहिँ यो मौलाकालिका जाने अहिले नयाँ खुलेको ट्र्याक रहेछ। कोही होइन स्कुटरमा बाइकमा मौलाकालिका जान खोज्दै हुनुहुन्छ भने यो मौलाकालिका जानको लागि बाइकमा यहाँबाट चाहिँ एकदमै बाटो राम्रो छ। उताबाट जानुभन्दा ल श्री गणेशाय नमः, श्री गणेशाय नमः, अनि मौला कालिका आए नमः होइन।
श्री गणेश आए नमः, श्री गणेश आए नमो, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
कालीगण्डकी करिडोर भनेर हिँडिया छ साथीहरू, हिँडेको यत्रो समय भइसक्यो, अहिलेसम्म कालीगण्डकी देख्न पाइए आएन। भनेपछि यो कालीगण्डकी करिडोरहरूमा कालीगण्डकी कहाँबाट मिसिन्छ भन्ने कुरो थाहा भएन क्या हामीलाई।
आइयो म त।
हुँदैन भन्ने ठाउँमा आइएछ हामी। त्यो गोप्रो जस्तै त अनि यो गोप्रोभन्दा झन् खतरा हो।
के अरे गडामडी 2 किलोमिटर। गडामडी कहाँ हो यो गडामडी भन्ने? अङ्कल राइडर रहेछन् क्या।
दाइले हामीलाई जितेर जानुभयो, दाइ राइडर हुनुहुँदो रहेछ।
म सन्का खाएँ मात्र, मैले यसलाई जाने थिएँ, म सन्का खाएर म
दाइ भटभटिया हुनुभयो, हामी चाहिँ त्यसको बच्चा स्कुटरमा छौँ नि त, त्यही भएर दाइले होला
एन्टर भावै जाने थिएँ मैले यसलाई।
हावा त हाल्छ। यो साथीहरू ल कालीगण्डकी माताको दर्शन गरौँ। हो, कालीगण्डकी दर्शन पाइयो ल।
जय कालीगण्डकी माता।
श्री शालिग्राम पाइनी नदी, कालीगण्डकी नदी भन्छ नि नेपालको एक मात्रै, जुन चाहिँ मुस्ताङको मुक्तिनाथ क्षेत्रबाट होइन,
सिरै मुक्तिनाथ घुम्दै काली देवघाट।
दामोदर कुण्डबाट हो कि माटो बोक्दो रहेछ नि। यो इट्टा कारखानालाई होला, इट्टा कारखानालाई होला होइन, त्यसलाई हो।
भाँडा हेर्छु पोहोर माटोको आधा घन्टा भयो।
भजन के अरे, भजन के अरे,
घुम्दै काली देवघाट,
ए मुक्तिनाथ घुम्दै काली देउघाट।
काली देवघाट।
कति कति राम्रो भजन गाएका हुन् हाम्रो भान्जाले। अच्छा खाले भजन गाउँदा रहेछ। कायम कालीगण्डकीको तिरैमा ठ्याक्कै है।
अब यहाँबाट देख्न सक्नुहुन्छ कालीगण्डकी, तर हामी त आउनु रङ साइड भएर यस्तो प्रकारले यो छ कालीगण्डकीको उपत्यका होइन। अब यो सरर कालीगण्डकीको भ्यू हेर्न सकिन्छ हामीले यहाँबाट। भर्खर भर्खर कालीगण्डकीको तिरमा चाहिँ लागेको कुहिरोहरू भर्खर भर्खर उठ्दैछ होइन। उतातिर पनि देख्न सकिन्छ कुहिरो उठ्दै गरेको अवस्था। हामी त अब त्यो त
हामी छिटो उठेर आइएछ।
अब हाम्रो स्कुटरको हेडलाइट पनि छैन फेरि। यो साथीहरू दिउँसै रात परेर आइयो हामी त, हेर्नु त। ए नि यो त शीतल नगरै रहेछ। ए पुरै अँधेरै छ त अगाडि त, कस्तो नउठेको यस्तो बेलासम्म पनि कुहिरो। 10 त बज्यो त।
फर्किने ल बुटोलको बाटो आइन्छ, म यो बाटो आउन्न। फर्किने ल बुटोलको बाटो आइन्छ, यो बाटो आउन्न म। पुग्यो रहर पुग्यो, धोको पुग्यो, सबै पुग्यो।
होइन चिसो हात त
झर्ला जस्तो भएछ। म पन्जा लगाएको नि झर्ला जस्तो भएछ यहाँ।
झर्ला जस्तो भयो त यार। होइन कालीगण्डकीको हावा चिसो हुन्छ भन्ने त थाहा थियो त।
नाक केही फिल भएको छैन।
अब हामी राम्ती त आएर यो लेभलको ट्राभल गर्दाखेरि यो लेभलको चिसो हुन्छ भन्ने थाहा थिएन यार।
तर यो लेभलको होला
यहाँ म त एउटा टी सर्ट मात्रै लाएर हिँडेँ धन। मैले त एउटा पातलो के अरे उसको त्यो सेटको के ट्र्याक र सुट लाएर हिँड्न लागेको, धन्न यो कालो ज्याकेट लगाएछु यार। यो मैले पाल्पा चिसो हुन्छ भनेर लगाएको, पाल्पाको यहाँ त हजुरबाउ पो रहेछ त यो ठाउँ त यार।
यो ठाउँ पुसा क्यार्ने हो।
अनि अफरोड पनि यस्तो एक्सट्रिम लेभलको अफरोड एक्सपिरियन्स भयो कि लचक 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 है।
सस्पेन्सन गाडी हो त, सस्पेन्सन गाडी हो।
सस्पेन्सन गाडी हो, पुरै एयर सस्पेन्सन गाडी जस्तो क्या, लचक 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 है। यहाँ यति बाटो चाहिँ यो पहिरोले गर्दाखेरि घटेको छ, अहिलेसम्म सकिँदैछ होइन। यो माथिबाट झरेको, नत्र बाटोसम्म अहिलेसम्म यो अफरोडको फर्स्ट एक्सपिरियन्स भयो यो बाटो ट्राभल गरेदेखिबाट होइन। त्यो अलि त्यस पछाडि फेरि राम्रै छ। त्यहाँनिर चाहिँ यसरी रातो चिप्लोमा रातो माटो अनि अलिअलि शीत परे पछाडि त लरक लरक चिप्लिने खाले रहेछ। बुलिङटार गाउँपालिकामा हार्दिक स्वागत गर्दछौँ। अरे ल हाम्रो
क्यारे हामी रोक्नु के विधि हावा लागेको यस्तो,
हावा त खतरा लाउँदो रहेछ आमामा नि, उडाउला जस्तो। के गर्नु पर्यो?
हात पुरै ह्यान्डल काम्यो के होइन कि ह्यान्डल पुरै हल्लियो त, चलाउनै सकिएन के।
हेल्मेट ऊ खोल्या थियो हौ के मैले भनेको तिमीले खोलिदिए के पन्जा राख्नु लागेको निकाल्नु लागेको?
होइन होइन, मोजाको चेन लगाएको, मोजाको चेन कि मोजाको
ए मोजाको चेन लाउँछ तिमीले। हावा लाग्यो मेरो आमामा नि, यस्तो हावा लाग्यो कि हामीलाई त जुरुक्कै बोकेर लैजाला जस्तो हावा लाग्यो त हौ, अगाडि बढ्नै दिँदैन त हौ। के छ यस विषयमा धारणा राइडरको?
म चलाउँछु आएर चलाउँ।
ल म चलाउँछु सडक के
अनि हावा हजुरले चलाएपछि अनि हामी पाल्पा पुगिन्छ।
पुगिन्छ किन पुगिँदैन? मैले चलाएर नपुग्ने, मैले चलाएर यहाँ पाल्पा नगएर कता उता झापातिर जान्छ त्यो बाटो मैले चलाएको
अरे ह्यान्डल चलाउँछ
बाटो त जहाँ जान्छ त्यहीँ जान्छ नि। कुहिरो बिस्तार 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 सर्दै सर्दै छ। हामीलाई घामको मुख देखा छैन अझै कुहिरोले। सूर्य भगवान्को दर्शन गर्न पनि दिएको छैन। जाडो बहुत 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 भइरहेछ है। बाटो पनि त्यस्तै छ, यात्रा रमाइलै भइरहेछ।
बस्दा रमाइलो हुन्छ के अरे नि, हात
चलाउनु पऱ्यो, म चलाउँछु पनि, त्यो केही बात छैन क्या।
केही भएन,
होइन क्या,
केही भएन।
पुरा बाघा अनि के हुन्छ अनि।
त्यहाँबाट देख्दा ल है साथी हो बाघा
तर यो त फेरि बाघ भन्दा चितुवा त ग्यापो पाइ ठाउँ यो त
चुतिया होइन कि चितुवा हो,
चितुवा हो, झन् चितिया भन्छ त।
चुतिया
जाने हो।
माथि हाल्थ्यौँ फेरि यता यही बाटो जाने हो, यही बाटो फोटो पर्छ अरे जाने हो।
अब फेरि ओह्रालो झर्ने होला।
ठाडै उकालो ठाडै ओह्रालो छ यार, चल्नु पनि यार।
केही देखे मार्दैन साथीहरू। ल हेर्नु त केही छ बाटो पनि यहाँको त्यहाँ देखिया होइन।
ठाडै ओह्रालो छ क्या फेरि, म कस्तो झ्याउ हुन्छ नि यस्तो बाटोमा ओह्रालो भयो भने।
ठाडै ओह्रालो छ, तल कालीगण्डकी छ तर देखिया छैन साथीहरू। हेर्ने कुहिरो नै पुरै आज त। यत्रो लगभग लगभग 2 घन्टा ट्राभल गरे पछाडि फर्स्ट टाइम कालीगण्डकीको नजिकै, कालीगण्डकीको तिरैमा आइपुग्यो। बढ्दाखेरि त यही बाटै आउँछ होला हेर कालीगण्डकी त।
उता त्यत्रो ग्याप छ, छ नि त खालि ठाउँ।
होइन यहीँ छ साथीहरू कालीगण्डकी। कालीगण्डकी स्नान गरेर जाने हो कि? फर्स्ट टाइम हामी कालीगण्डकीको तिरमै आइयो है। हजुर एटिएम खोइ, एटिएम ए एटिएम बरु मेरो उसा होला, खोइ मेरो पकेटमा छ र मैले त हेरिनँ। मेरो यहाँ मेरो पकेटमा रहेछ। के किने? चाहियो। ओके त्यहाँ कार्डलेस विथड्र गरौँ नि त। साथीहरू कुनै बेला हाम्रो जिन्दगी पनि यस्तै चलाएको हो कि हलगोरु चट्ट हलो काँधमा हालेर यो अरे खुट्टाको चाहन त के हो भनेको के बाटो भेटेन के कपी गाडीले हानिदिएर सिधा सबलाई। मासु पसल
ज्ञानु दाइ
ज्ञानु दाईको मासु पसल रहेछ। हामीलाई सम्म देखे पछाडि त उडाइहाल्ने क्या।
उकालो हिँड्दैन, ओह्रालो घुम्ने हो।
15 किलोमिटर चाहिँ बोटिङ
बेसी रहेछ कि यो।
खाजा खाइयो है, यहाँ खाजा खाइयो, कोखेटारमा खाजा खाइयो, चा खाइयो, अन्डा खाइयो, त्यस पछाडि गएर हिँडियो सर बल्ल बल्ल घाम लाउनु लाग्छ अलिअलि।
पन्जा लाउनु पर्दैन भने यस्तो चिसोले हानिदिरहेछ।
चा खाइयो, चना खाइयो, अन्डा खाइयो, अनि त्यस पछाडि हिँडियो। मिठो अर्ग्यानिक तरिकाले।
तर चना मिठो थियो है।
मिठो थियो चा पनि मिठो थियो। अलिकति पातलो दिदीले अदरक हालेर,
पानी दुई भागमा एक भाग पानी हुनुपर्ने, तिन भाग पानी बस्छ के।
अदरक र चिनी हाल्नुभएछ। अनि त्यस पछाडि मसला पनि गरम मसला हाल्नुभएछ। तर पानी अलिकति बढी हाल्नुभयो त झुक्किएर हो क्या। झुक्किएर काटेपछि हाती आँट्दो रहेछ, हात कामेर पानी बढी परेछ क्या।
बाहिर धारा मेरो थाप्ने बेला
बल्ल अलिअलि आकाश खुलेर घामले अलिअलि तातो तातो महसुस भइरहेछ हामीलाई होइन। बाटो पनि अब बिस्तार बिस्तार अघि कसको फोन आयो?
उठाउनु त स्पिकर हाल्नु त स्पिकर।
कसले हो?
हेलो नमस्कार, मैले श्री कलादेवी
अकलादेवी मन्दिर प्रवेशद्वार स्वर्गीय मल्लजीले गर्नुभएको रहेछ।
डेढ गाउँ आइयो।
डेढगाउँ आइयो हामी बुढा हेर है। अनि बौद्धिकाली गाउँपालिका गाउँ कार्यपालिका कार्यालय जाने बाटो, इलाका प्रहरी रकुवा प्राथमिक स्वास्थ्य केन्द्र भने मल्ल होटल। यो हाम्रो लगभग लगभग हाम्रो चुराबहादुर ठाडा मगर दाईको गाउँतिर आइए जस्तो लाग्छ बुढा।
खाजा चटपट खाने भिड हेर्नु त, चटपट खाने भिड।
तपाईँको गाउँ हो कि जस्तो लाग्छ यो। भनेर पखै बुढा मेसेन्जरमा पठाउनु। स्याउली बजार 8 किलोमिटर भनेको छ साथीहरू। कहाँ हो त स्याउली बजार भन्ने थाहा छैन है। हामी बाटोको बारेमा जानकारी नलिकन हिँड्दाखेरि हामीले सोचेभन्दा खराब अलग किसिमको भयो हाम्रो यात्रा आज चाहिँ होइन। हामीले गलत हेरिएछ, गुगल म्यापले हामीलाई ढाँट्यो आज। गुगल म्यापले जम्मा 52 किलोमिटर भनेर देखाइदियो, 52को त्यहाँ रहेछ, 52को त्यहाँ रहेछ बाटो भनेपछि त हामीलाई अब 52को त्यहाँ नै लाउने भयो भनेपछि 2 घन्टा भनेको 6 घन्टा त यतिकै लाउने भयो आजको यात्रा। तर बाटो राम्रो रहेछ र रमाइलै भइरहेको है।
अनि
सरर कालीगण्डकीले बनाएको उपत्यका छ 360 डिग्रीको होइन भ्युज। यस्ता इभी गाडीहरू चल्छन्। यी नारायणघाट कहाँबाट हिँडेको यो।
भनेदेखि मम्मीले हो माइजूले भन्नुहुन्न, माइजूको सम्पर्कै हुन्न,
ल welcome to Rampur municipality. Municipality हामी रामपुर नगरपालिका आइयो है। यस्तो मजाले आयो बल्ल रामपुर। अब हामी आइयो। यो कुन घाट हो, कता हो, अब यहाँबाट हामी थाहा छैन हामीलाई जानकारी मोरु। कालीगण्डकी यहाँ तल बगेको छ। यी यहाँ एउटा पुल छ, हामी दायाँ लाउने कि बायाँ लाउने थाहा छैन।
बाटै छैन बाया।
अब जाऊँ न, रामपुरतिर जाने होइन होला जस्तो लाग्छ मलाई है। रामपुरतिर जाने होइन होला जस्तो लाग्छ। पारी गयो रामपुर, वारी वारी गयो भने पिपल डाँडा हो कि जस्तो लाग्छ मलाई होइन।
पिपल डाँडा मैले अघि त्यही त भनेको।
हामी रामपुर नजाने, पिपल डाँडा निस्किने कि रामपुर गएर आएर भने निस्किने के हुन्छ? ल है ल, हामी अझै बाटोको अनभिज्ञ भएर आफ्नो तरिकाले त्यही यही बाटोबाट हिँड्यो। त्यहाँ एउटा पुल छोडियो रामपुर नगरपालिका लेखे पछाडि होइन। अब हेरौँ,
रामपुर जाने यतै हो नि है। कति छ अझै? 12-13 किलोमिटर।
12-13 किलोमिटर है।
हस् धन्यवाद।
हस् धन्यवाद तपाईँलाई। ल 12-13 किलोमिटरमा रामपुर बजार पुगिन्छ अरे साथीहरू हामी है।
भइसक्यो होला है। 11 भयो। खटाङ आयो, खटाङ।
घुम्तीमा बजाउनु पर्छ है।
चापाकोट सुनचाँदी, चापाकोट सुनचाँदी पसल आयो।
यत्रो हेलमेट लाएर सिसा लाएर चापाकोट सुनचाँदी पसल रामपुर 5 बेजाँड। अरे
रामपुर आएर चापाकोट
साथीहरू हामी लगभग लगभग अब रामपुर त टेक्न लाग्यो है।
ठ्याक्क 3 घन्टा लाग्यो।
होटल ग्रिन भ्यू भन्ने आयो।
खाजा खाएको टाइम सहित
3 घन्टा रामपुर त हामी टेक्न लाग्यो। 4-5 किलोमिटर छ। रामपुरबाट हामी कसरी जाने, कुन दिशातिर लाएर जाने भन्ने कुराको निर्भय त्यहीँ पुगे पछाडि हुन्छ।
रामपुरै गयो।
गण्डकी ढिक अरे ल हो, गण्डकी ढिक भने पछाडि यो काँडो रहेछ, ढिक भनेको पुलको भनेको होला है।
ठिक हो, ठिक।
स्कुटरमा लगभग लगभग तेल सकियो होइन, एक स्कुटर तेल सकियो र अब हामी अब फेरि यसलाई फुल गरौँ।
के रहेछ यो न न्यु रम्भादेवी आयल स्टोर्स। त्योहरू हामी अहिले सर हुँगी घाट आइयो होइन। यो चाहिँ पहिला पहिला हाम्रो स्याङ्जा बाटो मान्छे मरे पछाडि दाह संस्कार गर्न लिएर आउने ठाउँ हुँगीघाट। हाम्रो बाउहरू पुरै लास लिएर आउने ठाउँ हो यो। अहिलेसम्म आइरहेको थिएन, पहिलोचोटि आइयो हुँगीघाट। कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठान होइन, त्यो देखिएको। यता त्यहाँ के छ, प्राकृतिक भनेको
पुल बन्दै रहेछ कि पक्की पुल पनि।
आयुर्वेदिक औषधालय छ। अनि त्यस पछाडि गुरुकुल छ, वारीको गुरुकुल हो, पारीको आयुर्वेदिक औषधालय नै होला सायद है। अस्ति एक महिना महायज्ञ भएको थियो कि यहाँ
पक्का चाहिँ यो गाडीले गर्दा
साथीहरू। त्यो पारीको चाहिँ सिद्धार्थ राजमार्ग छ त्यहाँ होइन। पहिला पहिला हामी त्यो बाटो यात्रा गर्दाखेरि ए त्यो बाटो कहेरा कहेरै को हिँड्ला भन्ने थियो है। त्यो बाटोभन्दा यो बाटो त धेरै राम्रो, धेरै त्यो बाटोको तुलनामा त यो बाटो त अहिले त तुलना गर्नै मिल्दैन। यत्रो फराकिलो यस्तो राम्रो बाटो रहेछ है। हामी त्यहाँ पारीबाट हेर्दाखेरि ए त्यस्ता ठाउँ कसले यात्रा गर्ला भन्ने थियो। यस्तो सरर है। पारी सिद्धार्थ राजमार्ग, पारी कालीगण्डकी करिडोर। हामी सिद्धार्थ राजमार्गको पिपल डाँडामा आइसकेका छ है। अब यहाँबाट यता सिद्धार्थ राजमार्ग पोखरा जान्छ, यहाँबाट यता सिद्धार्थ राजमार्ग पाल्पा जान्छ होइन।
सबैलाई चलाउनु पर्दैन।
साथीहरू हामी लगभग अब पाल्पा होटल गुरुवासकाली आइपुग्न लागिसकेका छौँ है। अनि चाहिँ दिदीलाई भिनाजुलाई हामी आउँदैछौँ भन्ने कुनै कुरा पनि थाहा छैन। अब हामी मास्क सास्क लाएर अनि त्यस पछाडि अब होटलमा भात खान पाइन्छ भनेर सोध्ने बानी गर्न पर्छ हामीले होइन। हाम्रो चिनिन्छ कि चिनिन्न, हाम्रो त्यति साह्रै गेटअप चेन्ज भएको छैन। हामीले मास्क चस्मा लाउने, हेलमेटको सिसा लाउने, अनि हुलिया अलिअलि अब बाहिरी आवरण चाहिँ अलिअलि छोपेर मास्क सास्क लाएर अनि त्यस पछाडि गएर पुरै नभेटिकन सुटुर छ हामी त्यहाँ।
हाम्रो हुलिया सधैँको जस्तै।
अनि त्यही चाहिँ कसो हुन्छ, खाना छ कि छैन, खाना छ कि छैन भनेर सोध्नेवाला छौँ। सिद्धार्थ राजमार्गमा यात्रा गर्ने हो भने तपाईँ चाहिँ के लोकल खसीको मासु, लोकल कुखुराको मासु, झोल भात, खाजा, भुटन होइन, खाना खान तपाईँ चाहिँ त्यहाँ पुग्नु सक्नुहुन्छ।
होइन,
सज्जु लेखेको देखेर चिने मात्रै हो,
पछाडि लेखाएको थियो नि स्कुटीको सब्जी, अगाडि त कहाँ देखिन्छ र नि।
देखेर पो चिन्दैनन् होला। साथीहरू हामी अब लगभग लगभग पसल नजिकै आइपुग्नु लाग्यो होइन, होटल नजिकै। क्यामेरा लुकाएर लुकाएर देखाउँछु, गर्छु, समाउँछु। अनि तिमी गाडी चाहिँ त्यहीँ रहेछ।
केही छैन नि त।
चिनी सादा खाना हो कि मासु भात के के छ दिदी?
ओहो, जात जातहरू हेर त, अझै खाना मात्रै छन् कि अरे गोरु।
मासु भात छ कि के छ?
भोक लाग्यो, भात खानु पर्यो।
साथीहरू हामी फाइनल्ली होटल बगनासकालीमा आइपुगिसकेका छौँ होइन। अनि राम्रो लोकेसन छ, पार्किङ छ, बस्ने खाने बस्ने राम्रो सुविधा छ होइन। अनि हामी यहाँ आइसकेका छौँ, आज हामी यहीँ बस्छौँ।